Voice.
किरात राई समुदायको मौलिक ज्ञान प्रणाली मुन्दुम केन्द्रित दुई दिने प्राज्ञिक संगोष्ठी सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको गोष्ठी शुक्रबार सुरु भई शनिबार सम्पन्न भएको हो। किरात राई प्रज्ञा परिषदको आयोजना तथा प्रतिष्ठानको सहकार्यमा आयोजित किरात राई प्राज्ञिक संगोष्ठी 2082मा अनुसन्धानकर्ता र सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो दिन उद्घाटन सत्रपछि दोस्रो सत्रमा मुख्य मन्तव्य सत्रको अध्यक्षता प्राध्यापक डाक्टर नोबल किशोर राईले गर्नुभएको थियो भने अभि सुवेदीले मौखिक ज्ञान प्रणाली र मुन्दुम विषयमा विद्वत प्रवचन दिनुभएको थियो। उहाँले मुन्दुमलाई केवल धार्मिक ग्रन्थ नभई जीवन दर्शन, संस्कृति र सामाजिक संरचनासँग गाँसिएको मौखिक ज्ञानको समृद्ध परम्परा भएको उल्लेख गर्नुभयो।
एक कक्षामा पढ्दाखेरि इलामतिर हाम्रो पुस्तक दार्जिलिङबाट आउँथ्यो, पारसमणि प्रधानको सजिलो नेपाली साहित्य भन्ने थियो, त्यसमा अलेक्जान्डर the great भन्ने थियो। अनि तल चाहिँ अभ्यासमा अलेक्जान्डर the ग्रेटको बारेमा जो जान्दछौ लेख, जो जान्दछौ लेख भने कति सजिलो। अलेक्जान्डर चाहिँ बहादुर थिए, अलेक्जान्डर चाहिँ युरोपमा जन्मेका थिए, अलेक्जान्डरले भारतसम्म आएर पुरुषसँग लडे भने पनि हो, जो जान्दछ लेख त यो पनि मेरो जो जान्दछौ त्यही भन्ने नै हो। अभिजी जस्तो सबै कुरा लिएर गर्नुपर्ने होइन। नाटकको कुरा उहाँले छट्टै सुनाउँदाखेरि मलाई पनि आफ्नो कुरा भन्न मन लाग्यो। म 7 वर्षदेखि नाटक खेलेँ, सुरु सुरुमा बाध्य भएँ, पछि रहर लाग्यो। पछि युनिभर्सिटी पढ्दा पनि मैले दुईटा नाटक खेलेँ।
यो विषय व्यापक छ अनि म जस्तो एक साहित्य साधना गर्ने र रङ्गमञ्चसँग आबद्ध व्यक्तिको निम्ति अति महत्त्वपूर्ण छ भन्ने कुरा पहिले नै स्वीकार गर्न चाहन्छु। त्यसैले यसमा मेरो निजत्व र जीवनसँग जोडिएका केही कुरा पनि आएका छन्। निजत्व शास्त्रीय विषयको सम्बन्ध एक साहित्य साधकको निम्ति महत्त्वपूर्ण कुरा हुन्। मौखिक ज्ञान प्रणालीको सम्बन्ध त्यस संयोगसँग सोझै भएकोले त्यो आफैमा एक बाचाल र महत्त्वपूर्ण विषय हो। मुन्दुम र मौखिक प्रणालीको प्रभाव मेरो नाट्य लेखनमा पनि परेका केही उदाहरणहरू पनि यहाँ राखेँ, जसमा आफैले नाटक त्यसमाथि लेखेर मञ्चमा लगेको कुरा पनि यहाँ बयान भन्न चाहन्छु। मुन्दुमसँगको मेरो पहिलो साधारण परिचय इमान सिंह चेम्जोङको किराँत मुन्दुममा साधारण रूपमा भयो पढेको हो। यसको काव्यिक अर्थ र सामर्थ्य अनि मैले खोजेको ओरालिटी र काव्यिक अर्थको परिचय भने वाल्टर ओङ र कवि बैरागी काइँलाका लेख र उनको साधनाबाट प्राप्त भएको हो। त्यो आकर्षणको कारण नै मेरो अध्ययन र अध्यापनसँग जोडिन्छ। मैले साहित्य पढ्दा र पोस्ट ग्रेजुएट कक्षाहरूमा पढाउँदा प्रयोग गरेको मलाई अत्यन्त आकर्षित गर्ने विषय ओरालिटी थियो, अहिले पनि छ। यस क्रममा मैले पहिले भेटेको वाल्टर ओङको सन् 1982मा प्रकाशित किताब Orality and Literacy: The Technologizing of the Word थियो।
तेस्रो सत्र मुन्दुम र मुन्दुम दर्शन शीर्षकमा केन्द्रित विशेष छलफल भएको थियो। प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीको अध्यक्षतामा सञ्चालन भएको सत्रमा विभिन्न अनुसन्धानकर्ताहरूले मुन्दुमका विविध आयामहरू प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा प्राध्यापक डाक्टर विष्णु एस राईले किराँत मुन्दुम एक विहङ्गम दृष्टि प्रस्तुत गर्दै मुन्दुमको ऐतिहासिक तथा सांस्कृतिक पृष्ठभूमि प्रकाश पार्नुभयो। त्यसैगरी डाक्टर रमेश कुमार लिम्बूले मुन्दुम पारायण र अनुष्ठानका दार्शनिक पक्षहरूबारे चर्चा गर्नुभएको थियो। डाक्टर भक्त राईले मुन्दुमे दर्शनको मीमांसीय अध्ययन प्रस्तुत गर्दै यसको दार्शनिक गहिराईलाई विश्लेषण गर्नुभएको थियो। यसैगरी भूपाल कुमार सेन्दाङले याक्थुङ मुन्दुमको दार्शनिक अवधारणामाथि आफ्नो धारणाको विषयमा प्रस्तुति राख्नुभएको थियो। कार्यक्रमको चौथो सत्रको अध्यक्षता डाक्टर मुक्त सिंह तामाङले गर्नुभएको थियो। चौथो सत्रमा साकेला मुन्दुम विश्व दृष्टिकोण र विऔपनिवेशिकता विषयमा केन्द्रित रहेको थियो। यस सत्रमा होम याम्फूले मुन्दुमलाई केवल आस्था र मिथकको रूपमा नभई किराँतीहरूको मौलिक सत्य र वास्तविकता निर्माण गर्ने ज्ञान प्रणालीका रूपमा भएको व्याख्या गर्नुभयो।
Indigenous Voice.